को दुई खोलाको सङ्गममा हाम्रो यो एउटा खेल, परम्परा खेलको सुरुवात हुन गइरहेको छ। त्यस कारणले गर्दा अति अति भन्दा नि अति यो हाम्रो ठाउँमा, यो म्याग्दी जिल्लामा हजुरहरू पाल्नु भएको छ र एउटा स्लोगन छ, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै खेलकुदका माध्यमबाट पर्यटकीय विकासमा एक योगदान पुर्याउनु हुने यो खेलकुद आयोजनाले महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु। र आज यो परम्परा खेललाई लोप हुँदै गएको तपाईँहरूलाई सर्वविदितै छ र यसको स्थापित 2078 सालमा भएको मैले भर्खरै जानकारी पाएँ। र आज हामीले यो खेललाई पनि एउटा यो हाम्रो जनजातिको विशेष मैले देखेको जनजातिको एउटा परम्पराको खेल हो यो खेल। त्यस कारणले गर्दा आज मैले तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज 7 जिल्लाबाट तपाईँहरू एउटा खेलाडीको रूपमा यहाँ उभिनु भएको छ। त्यस कारणले गर्दा म अझ पनि यो खेललाई राष्ट्रिय स्तर बनाउनको लागि तपाईँ हामीको ठुलो भूमिका रहेको छ। त्यस कारणले गर्दा मैले हजुरहरूलाई भन्नै पर्छ, आज प्रदेश सरकार एकजुट भएर यो प्रदेश सरकारले प्राथमिकतामा राखेको छ यो खेललाई। यो हरेक जिल्लाको खेललाई हामी यो हाम्रो यो म्याग्दी जिल्लामा अघि नै पूर्ववक्ता सिडिओ साहबले भनेर जानुभयो, धेरै खेलहरूको चाहिँ मैले यहीँ आएर थाहा पाएँ भन्नुभयो। हो, पक्कै हो, यो हाम्रो यो जनजाति आदिवासीहरूले यहाँ मात्र होइन, तपाईँ धेरै अन्तर्राष्ट्रियमा पनि देख्नुहुन्छ, जहाँ जनजाति छ त्यो ठाउँमा यो खेलको एकदम प्रवर्धन भएको मैले पाएको छु। र आज यो नेपालमा पनि, आज नेपालमा मात्रै नभइकन यो हाम्रो चाहिँ गण्डकी प्रदेश विशेष हाम्रो मनाङ, मुस्ताङ र म्याग्दी पर्वत जहाँ थकालीको समुदाय छ त्यो ठाउँमा यो खेलको एकदम लोप हुँदै जाँदै गर्दा यो खेललाई प्रबन्धक र पर्यटकीय बनाउनु पर्छ भन्ने आज यस खेल समितिको र यो आज यो खेलकुद समिति आज प्रदेश सरकारले यसलाई एकदम विशेष रूपले चाहिँ भनौँ प्राथमिकता दिनुभएको छ र सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दामा आज तपाईँहरूलाई भन्नै पर्छ, यो खेल भनेको एकदम अनुशासन खेल हो। यसले हामीलाई एउटा गोटीको चालबाट ल भन्ने एउटा हामीले धसा थाप्छौँ। धसा भनेको हाम्रो थकाली भाषाबाट दुई ठाउँमा हामीले सानो एउटा फलामको गोलोलाई एउटा सेन्टर पारेर त्यसलाई धसा ठाडो पार्छौँ। त्यस कारणले हामीले ल ल ल भनेको जब ग्रुप विभाजन गरिसकेपछि त्यो ग्रुप विभाजनले जति पनि त्यो खोल हाल्न नचाहे पनि नसके तापनि त्यो साइड साइडमा हामीले लमा लागेकोलाई त्यसमा हामीले एउटा अङ्कमा प्रमाणित गरेर त्यो अङ्कलाई कलेक्सन गरेर जुन ग्रुपले त्यसको चाहिँ प्रतिस्पर्धामा गएर अगाडि जसले अङ्क ल्याउँछ त्यो अङ्कको जोडान हुन्छ। जोडान भएपछि त्यस कारणले गर्दा त्यो अङ्कलाई हामीले एउटा भनौँ न फर्स्ट सेकेन्ड छुट्याउने हाम्रो एउटा परम्परा छ। त्यो परम्परालाई यथार्थ राखेर आज यो कमिटी, यो आयोजक, यो पोखराबाट पाल्नुभएका प्रदेशका आयोजक कमिटीलाई म भित्रैदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने हामी एउटा खेलमा आबद्ध भएर अगाडि बढेका छौँ र त्यस कारणले गर्दा मैले भाइहरूलाई भन्नै पर्छ, म धेरै बोल्न पनि म चाहेन, मलाई अलिकति बिजी पनि छ। र तपाईँहरूलाई मैले सबभन्दा ठुलो नम्बर 1 चाहिँ अनुशासन, अनुशासन भएर तपाईँहरूले एउटा खेललाई अगाडि बढाइदिनु होला र राखेको मापदण्डमा तपाईँहरू अगाडि बढिदिनु होला र सहयोगी भाइहरूले पनि अति सरल ढङ्गले सहजीकरण गरेर अगाडि बढाइदिनु होला भन्ने मैले हृदयदेखि नै अनुरोध गर्न चाहन्छु।
गण्डकी प्रदेश सरकारले यो गण्डकी प्रदेशमा विभिन्न जात जाति र विभिन्न क्षेत्रमा भइरहेको यो परम्परागत खेलहरूलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ र यसलाई हामीले बचाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ गण्डकी प्रदेश सरकारले नै विशेष प्राथमिकता राखेर यो ठेलो खेल, तारा खेल र घोडा दौड र गत वर्षदेखि हामीले तराईमा थारूहरूले खेलिने खेल जुन भोजी भन्ने खेललाई चाहिँ विशेष प्राथमिकता राखेर हामीले यो प्रदेश सरकारबाट नै बजेट विनियोजित गरी हामीले यो कार्यक्रमहरू सम्पन्न गर्न गइरहेको छौँ। यसै सिलसिलामा आज आएर हामी यो बेनी म्याग्दी जिल्लाको बेनीमा आएर हामीले यो ठेलो खेल प्रतियोगिता र तारा खेल प्रतियोगिता हामी सम्पन्न गइरहेका छौँ। यस प्रतियोगिताको यो उद्घाटन समारोहमा विशेष रूपमा हाम्रा प्रमुख अतिथिज्यूले आफ्नो अमूल्य समयलाई यस कार्यक्रमलाई महत्त्व दिएर जुन आजको कार्यक्रममा यहाँ उपस्थित भइदिनु भयो हाम्रो निमित्तमा सर्वप्रथम त म प्रमुख अतिथिज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो प्रतियोगितालाई प्रदेशले विभिन्न जिल्ला खेलकुद विकास समितिलाई हामीले आह्वान गरेका थियौँ तारा खेल प्रतियोगिताको र ठेलो खेल प्रतियोगिताको लागि त्यहाँबाट खेलाडीहरू छनौट गरी हाम्रो प्रतियोगितामा पठाइदिनु भनेर निर्देशन दिएअनुसार सम्पूर्ण जुन जुन जिल्लाबाट यहाँ सहभागी हुनुभएको छ, मनाङ, कास्की, मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ जिल्लाका सम्पूर्ण जिल्ला खेलकुद विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण कमिटीहरूलाई पनि म प्रदेश खेलकुद परिषदको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरूले चाहिँ आफ्नो जिल्लाको खेलाडीहरूलाई यहाँ उपस्थित गराइदिनु भएको छ र बल्ल हामीले यो कार्यक्रम गर्न हामी आज तयार रहेका छौँ। त्यस अर्थमा पनि म विभिन्न जिल्लाका जिल्ला खेलकुद विकास समितिका अध्यक्ष लगायत त्यस जिल्ला खेलकुदका कार्यालय प्रमुखज्यूहरूलाई पनि म संयोजकको तर्फबाट आज यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। र यसै गरी आजको यो उद्घाटन समारोहमा जुन यो प्रकाश माध्यमिक विद्यालयबाट जुन एउटा स्वागत नृत्यको लागि हामीले यो कार्यक्रमलाई असाध्यै सौहार्दपूर्णमा असाध्यै राम्रो नृत्य गरेर जुन प्रस्तुत गरिदिनु भयो, सम्पूर्ण कलाकार बहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र ती कलाकार भाइ बहिनीहरूलाई कति दुःख र मेहनत गरेर यहाँले जुन नृत्य निर्देशन गर्नुभयो, म निर्देशकज्यू मेरो म्याडमज्यूलाई पनि म विशेष रूपमा चाहिँ म उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। एकपल्ट ताली बजाएर सम्मान गरिदिनु होला हाम्रो कलाकार साथीहरूलाई, किन खेलकुदसँग कलाकारको पनि एउटा सम्बन्ध भएको हुन्छ। त्यस कारणले गर्दाखेरि जो खेलाडीहरू अनुशासन भएर खेल प्रदर्शन गर्छ, त्यसरी नै कलाकारहरूले आफ्नो अनुशासन भएर आफ्नो कला कौशलहरू प्रदर्शन गर्छ। र यो खेल तारा खेलको विषयमा म यहाँहरूलाई अलिकति सानो केही जानकारी गर्न चाहन्छु। तारा खेल जो हामी नेपालमा बसोबास गर्ने आदिवासी जनजातिहरूको बिचमा धेरै वर्ष पुरानोदेखि खेल्दै आइरहेको खेल हो। यो खेललाई अब विकसित रूपमा अगाडि बढाउनुपर्छ भनेर यो खेललाई प्रतियोगिताको रूपमा हामीले गत 2 वर्ष 3 वर्ष पहिलादेखि हामीले प्रदेश सरकारको रूपमा हामीले प्रथम तारा खेल प्रतियोगिता हामीले मनाङमा सम्पन्न गरियो भने दोस्रो मुस्ताङमा सम्पन्न गरियो र तेस्रो संस्करण अहिले हामीसम्म यहाँसम्म आइरहेको छौँ। र यो खेलको र म एउटा थकाली जातिको एउटा छोरो परिवारको भएको हुँदा मैले पनि बचपन 11 वर्षको उमेरदेखि मैले यो तारा खेल खेल्दै आइरहेको हुँदा र यो खेलसँग मेरो जोडिएको हुँदा र अहिले आएर म बिस्तारै 2060-58 सालदेखि मैले आर्चरी खेलमा प्रवेश गरेर, किनकि नेपाल अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा जुन खेल भइरहेको छ आर्चरी खेल, त्यसको जन्म नै यो तारा खेल हो।
त्यस कारणले म एउटा रगतसँग यो जातीय खेलसँग जोडिएको हुँदा सायद म यो आर्चरी खेलमा म सफल हुन सकेँ। म एउटा आर्चरी खेलको अब राष्ट्रिय खेलाडी हुँदै, अन्तर्राष्ट्रिय खेलाडी हुँदै म एउटा साउथ एसियन गेममा समेत मैले एउटा मेडल लिन सफल भएँ। त्यसै गरी म अस्ति भर्खरै भएको चाइनामा भएको एसियन 19औँ एसियन गेममा पनि मैले नेपालको प्रतिनिधित्व गरेर मैले त्यो खेलमा सहभागी हुन सकेँ। र म यो ठाउँसम्म पुग्नु र यो प्रदेश खेलकुद परिषद बोर्ड सदस्य हुनुमा पनि यो अहिले जुन तपाईँहरू खेलिराख्नु भएको यो खेलकै एउटा प्लेटफर्म हो मेरो। यदि मैले यो तारा खेललाई अँगालेर म बचपनदेखि यो तारा खेल नखेलेको भए सायद म आर्चरी खेलाडी पनि बन्न सक्ने थिएन होला। र अहिले म जिल्लाको अध्यक्ष हुँदै म केन्द्रीय आर्चरी सङ्घको सचिव छु। र यो ठाउँसम्म पुग्न पनि तपाईँ हामी सबैको यो हरेक समाजले खेल्दै आएर यो तारा खेलको चाहिँ एउटा अवसर हो। र त्यही खेललाई मैले अँगालेर नै अहिले म यो ठाउँमा आइरहेको छु। र म हिजो म आफू खेलेर हिँडेँ, अहिले म प्रत्येक जिल्लालाई समेटेर यो खेल खेलाउन म एउटा संयोजकको भूमिका खेल्ने एउटा मौका पाएको छु। यसमा चाहिँ म सम्पूर्ण यो तारा खेल्ने खेलाडीहरूलाई म यो श्रेय दिन चाहन्छु। र विशेष गरेर म प्रदेश खेलकुद परिषदका हाम्रो सदस्य सचिव लगायत हाम्रो टिमहरूलाई पनि म के धन्यवाद दिन चाहन्छु भने यो प्रतियोगिता र यो कार्यक्रमको लागि जुन संयोजकको भूमिका मलाई दिनुभयो त्यसको लागि पनि म प्रदेश खेलकुद परिषदप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र आज यो प्रतियोगिता यहाँ सम्पन्न गर्नको लागि हामीले जिल्ला खेलकुद विकास समितिले जुन एउटा यहाँ समन्वयको भूमिका निर्वाह गरिदिनु भयो त्यसको लागि मेरो आदरणीय भाइ जिल्ला खेलकुद विकास समितिको अध्यक्ष दिनेश केसीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीले खेलको खेल एउटा एथलेटिक्सतिर पढ्ने भएर खेलको खेलको लागि चाहिँ हामीले म्याग्दी जिल्लाको एथलेटिक्स सङ्घका अध्यक्षज्यूलाई चाहिँ मैले सम्पूर्ण जिम्मेवारी दिएको थिएँ, उहाँले सम्पूर्ण तयारी गर्दै हुनुहुन्छ। त्यसको लागि पनि मलाई यो खेल खेल प्रतियोगिताको लागि सम्पन्न गर्न लागि एथलेटिक्स सङ्घका अध्यक्ष लगायत उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो तारा खेल प्रतियोगिताको लागि जो सबै व्यवस्थापन, सम्पूर्ण व्यवस्थापनदेखि लिएर सबै कुराहरू यहाँ अहिलेसम्म खेल स्थानहरू मैदानहरू तयार गर्नको लागि जुन अहम भूमिका निर्वाह गर्नुभएको छ, म्याग्दी जिल्ला आर्चरी सङ्घका अध्यक्ष हाम्रा आदरणीय दमकुन लगायत उहाँको टिम, सम्पूर्ण टिमलाई पनि म यो आयोजक संयोजकको तर्फबाट उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँ यो थकाली समाज घर कहाँनिर सोध्नु होइन, थकाली समाज घर कता हो?
सञ्चालन गर्दा थोरै कतिजनाले तपाईँको मन्तव्य गर्ने, कसरी अतिथिहरूको कुरा राख्ने, त्यो एकदमै छोटो गरेर औपचारिक कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने हेतुले त्यो खेललाई बढी महत्त्व दिने हिसाबले तयार गरेर हामीले लागू गरिसकेका छौँ। त्यसै अनुसार अब हामी यस कार्यक्रमलाई औपचारिकतातर्फ लग्ने सन्दर्भमा यस कार्यक्रमको अध्यक्षता, औपचारिक उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनुको लागि यस परम्परागत खेलकुद कार्यक्रमका संयोजक जसले संयोजन गर्दै आउनु भएको छ र प्रदेश खेलकुद परिषदका बोर्ड सदस्य र मुस्ताङ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ योगेन्द्र शेरचन सरलाई म अध्यक्षताको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रदेश स्तरीय गेमहरू अहिले गण्डकी प्रदेशमा धेरै ठाउँमा भए, धेरै खेलहरूका प्रतियोगिता भइरहेका पनि छन्। यसमा म्याग्दी जिल्लाको उल्लेख्य रूपमा भूमिका र उल्लेख्य रूपमा उपस्थिति भई म्याग्दी जिल्ला समग्रमा अहिले खेलकुद क्षेत्रमा अगाडि बढेको कुरा यहाँहरूलाई पनि जानकारी छ। यो सँगसँगै आर्चरीमा पनि म्याग्दी जिल्लाको एउटा छुट्टै नाम पहिचान छ। त्यसको लागि जुन तरिकाले यो आर्चरी सङ्घले यो व्यवस्थापन गरेर आर्चरी खेल म्याग्दी जिल्लामा गर्नुपर्छ भनेर भनिसकेपछि आदरणीय प्रदेश खेलकुद परिषदका सदस्य, यस कार्यक्रमका संयोजक योगेन्द्र दाईलाई हामीले म्याग्दीमा गर्ने कुरा, म्याग्दीको खेलाडीको बारेमा र जिल्ला खेलकुदले र आर्चरी सङ्घले गर्ने कुराहरू सबै जानकारी गराएपछि हामीले यो खेल कार्यक्रम गर्नुपर्छ भनेपछि उहाँले हुन्छ भनेर बोर्डमा निर्णय गराउनुभयो। सम्पूर्ण प्रदेशका बोर्डका साथीहरूले म्याग्दीमा गर्न ठिक छ भन्नुभयो। हामीले आर्चरीको खेलकुद ग्राउन्ड बनाउन सकेका छैनौँ, त्यसको लागि जिल्ला खेलकुद विकास समिति सधैँ लागेको छ। यसको अन्तिम अन्तिम भएको छ। अहिले यो बाँड बाँधेर सक्यो भने अब आर्चरीको खेल गर्नको लागि वार्ड नम्बर 8मा कालीपुरमा सब लगभग अन्तिम भइसकेको छ। यो नगरपालिकासँग विशेष गरी हामीले ग्राउन्ड मागेका छौँ, यो दिनुभएको छ। अब उहाँहरूको आफ्नै ग्राउन्ड बनाउने कुरामा जिल्ला खेलकुद विकास समिति लागेको छ। हामीले सबै म्याग्दी जिल्लामा खेलकुद गतिविधिमा खेलकुदको सक्रियता अलिक बढी नै बढाएका छौँ। त्यसमा प्रमुख जिल्ला अधिकारीज्यूले हामीलाई एकदम सहयोग गरिदिनु भएको छ। जिल्ला खेलकुद विकास समितिको अनुमति सहमति पत्र खेलकुद कार्यमा उपस्थिति गराएर मात्रै खेलकुद गतिविधि प्रशासनिक रूपमा सुरक्षाको हिसाबमा पनि जिल्ला खेलकुदले खेलकुदमा सहयोग गर्नुपर्छ, उहाँहरूले त्यही हिसाबले सहयोग गरिदिनुपर्छ। यसमा जिल्ला प्रशासन कार्यालय लगायत सम्पूर्ण सुरक्षाको टिमलाई पनि हामी म्याग्दी जिल्लामा एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अरू जिल्लाभन्दा म्याग्दीमा खेलकुद खेल्ने कुराहरू, खेलकुद गतिविधि धेरै भए पनि त्यसलाई नियमन गर्नुपर्छ भनेर अलिक बढी नै लागेको चासो दिएको खेलकुद विकास समिति म्याग्दी पनि हो। म्याग्दीले पछिल्लो समयमा हरेक खेलकुद गतिविधिमा एउटा मेडल ल्याउँदै गर्दा हामी खेलकुदमा लागेको साथसाथै म्याग्दी जिल्लाका सम्पूर्ण व्यक्तित्वहरू पनि खुसी हुनुहुन्छ। त्यसमा योमा आर्चरी पनि पर्छ। हामी आर्चरीमा सधैँ अगाडि छौँ। त्यसकारण यो आर्चरी खेलमा जति पनि जिल्लाबाट आउनु भएको छ हामीसँग उहाँहरूले एउटा सङ्घ संस्थाले गरेको कुरामा जिल्लाले सबै हस्तक्षेप गर्नु हुँदैन, उहाँहरूलाई स्वायत्त बनाएर काम गर्न दिनुपर्छ, उहाँहरूको अप्ठ्यारो छुटाउनुपर्छ भनेर हामीले उहाँहरूलाई सबै कुराको सहयोग गरेका छौँ। हामी समन्वयकारी भूमिकामा छौँ। जिल्ला खेलकुद विकास समितिसँग त्यस धेरै बजेटहरू केही पनि हुँदैन। हामीले खेलकुदको नाममा एउटा अहिले पछिल्लो समय बजेट अलिक बढी भएको कि भनेर माथिबाट चाहिँ बजेट चाहिँ छुट्याउनु भएको छ। त्यसलाई जिल्ला जिल्लामा आउने त्यसको अनुमोदन गर्ने कुराहरूमा हामी सधैँ लाग्नेछौँ। तपाईँहरू सङ्घ संस्था जिल्ला खेलकुदभन्दा पनि बढी तपाईँहरू धनी हुनुहुन्छ। व्यक्तिगत रूपमा पनि तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्छ। खेलकुदमा खासै बजेटभन्दा पनि समन्वयकारी भूमिका हुन्छ। सङ्घ संस्थाले पैसा उठाउन मिल्ने, माग्न मिल्ने भएको हुँदा तपाईँले त्योबाट उठाएको पैसाले आफ्नो कार्यक्रम भव्य रूपमा गर्न सक्नुहुन्छ। त्यसलाई समन्वयकारी तपाईँहरूको दुःख सुख तपाईँहरूलाई कसैले केही नराम्रो भन्यो भने प्रशासन सामुन्ने हामी हात गुहार गरेर त्यसपछि यसलाई चाहिँ सुरक्षा दिने कुराहरू, सहयोग माग्ने कुराहरू केही भयो भने उहाँहरूलाई हामीले गुहार्ने कुरा छँदैछ। त्यसमा खेलकुदले समन्वयकारी भूमिका खेल्छ। साथै यो म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारमा विशेष गरी यो खेल मैदान र यो भवन उपलब्ध गराउनु भएकोमा यो थकाली समाजलाई विशेष विशेष हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम गर्नको लागि जुन आचार्य सङ्घले, म्याग्दी आचार्य सङ्घले, यो म्याग्दी जिल्ला आचार्य सङ्घले जुन काम गर्यो त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथिहरू लगायत सम्पूर्ण अतिथि र सम्पूर्ण खेलाडी साथीहरूलाई पुनः फेरि एकपटक म्याग्दी जिल्लामा हार्दिक हार्दिक स्वागत गर्दै तपाईँहरूको बसाइमा सम्पूर्ण आचार्य सङ्घसँग समन्वय गर्नुहुनेछ। सबै कुरामा तपाईँ आचार्य सङ्घसँग समन्वय गरेर हिँड्नुहुनेछ। तपाईँहरू 2 दिनको बसाइ सुखद रहोस्। भोलि हाम्रो छेलो प्रतियोगिता छ। भ्याएसम्म चिठी पठाउन नभ्याए पनि शेर साहब जेठ साहबलाई भोलि 8 बजे हाम्रो गण्डकी प्रदेश स्तरीय यस्तै छेलो प्रतियोगिता छ। त्यो हामीले खुला मञ्चमा बिहान 8 बजे सुरु गर्छौँ। त्यो छोटो कार्यक्रम हुन्छ, त्यो एउटा रमाइलो पनि हुन्छ। सबै जिल्लाबाट 3-3 जना प्रतिनिधित्व हुन्छ गण्डकी प्रदेशबाट र म्याग्दी जिल्लाबाट 5 जना हुन्छ। हाम्रा साथीहरू कोही भुलेको भए पनि त्यसमा इन्भल्भ गर्ने र त्यो कार्यक्रममा पनि उपस्थित भइदिनु लागि सरी माग्दै मौखिक भए पनि यहाँबाट हजुरहरूलाई विशेष निमन्त्रणा गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, अध्यक्षज्यूहरू र खेलाडी भाइ बहिनीहरूलाई पुनः स्वागत गर्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
खेलकुदको माहौल अलिक बढी रहेछ।
म पुस 5 गते यो जिल्लामा आएको, माघे सङ्क्रान्ति सुरु भयो। माघ लागेपछि सांस्कृतिक कार्यक्रम खेलकुद कार्यक्रम सुरु भएको। सायदै यो अहिले के गयो पर्व लगत्तै लगभग लगभग यो जिल्लाभरमा 100वटा भन्दा बढी जात्रा महोत्सव खेलकुद प्रतियोगिता भइसक्यो है। यो ऐतिहासिक हो। मैले जति जिल्ला बसेँ, जिल्ला बसेर गरेको अनुभवमा यो ऐतिहासिक हो। खेलकुद भन्ने बित्तिकै हामी सर्वप्रथम मनोरञ्जनको साधनको रूपमा लिन्छौँ, तर खेलकुद भनेको मनोरञ्जनको साधन मात्रै होइन। यसले शारीरिक तन्दुरुस्ती, खेल तथा अन्य जीवनयापनका रणनीतिक कौशल कुशलताहरू, अनुशासन सिकाउने मात्र नभएर यसले म्याग्दी जिल्लाबाट त भलिबल लगायतका धेरै खेलकुद प्रतियोगितामा राष्ट्रिय खेलाडी मात्रै नभएर अन्तर्राष्ट्रिय खेलाडी पनि जन्माइसकेको छ नै। यसै सन्दर्भमा यो आर्चरी खेल, तारा खेल भन्दो रहेछ यहाँ फेरि यो शब्द मैले यहीँ सुनेको, नयाँ सुनेको, मैले आर्चरीकै रूपमा यसलाई बुझेको थिएँ। यो आर्चरी खेलले चाहिँ अघि मैले भनेको मनोरञ्जन, शारीरिक तन्दुरुस्ती, रणनीति, कला कौशल मात्रै नभएर यसले संस्कृतिको जगेर्ना पनि गर्छ भन्ने मैले ठानेको छु। पूर्व धनकुटा जिल्लामा राई जाति, मैले त्यो राईको भित्र पनि एउटा के अर्को थर छ है, त्यहाँ राईले यो आर्चरी प्रतियोगिता गर्थे। यो नितान्त धनकुटाकै मात्रै ऊ हो। त्यसै गरी यहाँ आर्चरी सङ्घले नि यो प्रदेश स्तरीय गण्डकी प्रदेश खेलकुद समिति परिषदको जुन तत्त्वावधानमा होइन, यो प्रदेशभरि नै यो तेस्रो रहेछ, यो तेस्रो पटक म्याग्दी जिल्लामा अहिले हुँदैछ। यसले चाहिँ गण्डकी प्रदेशको खेलकुदमा उसमा एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यहाँको संस्कृतिको पनि जगेर्ना गर्नेछ भन्ने शुभकामना व्यक्त गर्दै म अलिकति एउटा अर्को कार्यक्रम 11 बजे नै भएको हुनाले मैले त्यहाँ पुग्नुपर्ने भएकोले म सबभन्दा पहिला यहाँ पुग्न चाहेको हो। र म एकदम यहाँहरू सम्पूर्णमा यो खेलकुदले म्याग्दीकै संस्कृति जगेर्ना लगायत अन्य खेलकुद क्षेत्रमा महत्त्वपूर्ण भूमिका हासिल गरोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।